चाहिँ जुडिसियल राइटिङ, न्यायिक पनि उत्तिकै कानुन बन्नको लागि चाहिँ धेरै सहयोग पुर्याइरहेको हुन्छ। इक्विटी, गुड कन्सियस, रिलिजियस र प्रोफेसनल ओपिनियनको कुराहरू चाहिँ हामीले इन्डाइरेक्ट सोर्स अन्तर्गत हेर्छौँ र यति कुराहरू चाहिँ यो जुरिस्प्रुडेन्सबाट हामीले हेर्ने कुराहरू भए। के छ, सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु सर।
आवाज आएन भने भन्नु होला। त्यस पछाडि अर्को भनेको हाम्रो राइट एन्ड ड्युटी, यसलाई चाहिँ हामीले अधिकार र कर्तव्य भन्यौँ। अब यो अधिकार र कर्तव्य अन्तर्गत चाहिँ के के कुराहरू सोध्छ त भन्दा concept and meaning of right and duty, यो अधिकार र कर्तव्यको अधिकार र कर्तव्यको परिचय के छ, यसको मिनिङ र डेफिनेसन के हो भन्ने कुरा चाहिँ हामी हेर्छौँ, सोध्छ क्वेसन यसरी। र kind of right and duty, यो कर्तव्य, अधिकार र कर्तव्यका प्रकारहरू के के रहेका छन्, अब हामीले कानुनको दृष्टिकोणबाट हेऱ्यौँ भने कति भागमा त्यसलाई विभाजन गरेको छ भन्ने कुरा चाहिँ हामीले त्यसमा हेर्छौँ। र थर्डमा भनेको चाहिँ relationship between right and duty, यो अधिकार र कर्तव्य बिचको अन्तर सम्बन्ध के के रहेको छ त भन्ने अथवा त्यसको सम्बन्ध के रहेको छ भन्ने चाहिँ कुराहरू हामी रिलेसनसिप बिट्विन राइट एन्ड ड्युटीमा चाहिँ हेर्छौँ। अब त्यस्तै गरेर चाहिँ हाम्रो अर्को रहेको छ पर्सन। पर्सन व्यक्ति भन्छौँ यसलाई हामी जनरली बुझ्दाखेरि। यो व्यक्तिबाट चाहिँ हामीलाई मुख्यतया चाहिँ सोध्ने भनेको meaning and concept of person र पर्सनालिटी। अब यो हामीले पर्सन भनेको के हो हैन, अब हामीले व्यक्ति भन्ने बित्तिकै कानुनको दृष्टिकोणमा कस्ता कस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ व्यक्ति मान्छ अथवा कस्ता कस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ व्यक्ति मान्दैन हैन। अब त्यो कुराहरू चाहिँ हामीले काइन्ड अफ पर्सन कानुनका दृष्टिकोणबाट अथवा सामान्य दृष्टिकोणबाट यो व्यक्तिलाई कति भागमा विभाजन गरेको छ भनेर चाहिँ हामीले हेर्छौँ। यसमा एकदमै अत्याधिक रूपमा सोध्ने प्रश्न पनि यही हो, यो नेचुरल पर्सन र लिगल पर्सन भन्छ। नेचुरल पर्सन भनेको चाहिँ प्राकृतिक व्यक्ति भयो, लिगल पर्सन भनेको कानुनी व्यक्ति भए। अलिकति धेरै सोध्ने प्रश्नहरू भनेको पनि लिगल पर्सन र नेचुरल पर्सनबाट चाहिँ सोधिरहेको हुन्छ। र हाम्रो अर्को भनेको चाहिँ जस्टिस रहेको छ। यो जस्टिसमा चाहिँ हामीले कसरी आउँछ क्वेसनहरू भन्दा त्यसमा meaning of justice, importance of the justice र टाइप्स अफ जस्टिस होइन। अब न्याय भनेको के हो, न्यायसँग सम्बन्धित रहेका यसका महत्त्वपूर्ण कुराहरू के के रहेका छन् र यो टाइप्स अफ जस्टिस चाहिँ के हो, यसलाई चाहिँ कसरी विभाजन गरेको छ भन्ने कुरा चाहिँ हामीले जस्टिस अन्तर्गत हेर्नुपर्ने हुन्छ। भनेको अर्को भनेको चाहिँ हाम्रो इन्ट्रोडक्सन टु प्रपर्टी, यो जुरिस्प्रुडेन्स अन्तर्गतको हामीले कुराहरू चाहिँ छलफल गरिरहेका छौँ। इन्ट्रोडक्सन टु प्रपर्टीमा चाहिँ मिनिङ अफ the property, सम्पत्तिको परिचय के हो, सम्पत्ति भनेको सामान्यतया हामीले केलाई बुझ्छौँ, कानुनी दृष्टिकोणबाट चाहिँ सम्पत्ति भनेको के हो भन्ने कुरा चाहिँ हामीले मिनिङ अफ प्रपर्टीमा हेर्छौँ भने टाइप्स अफ प्रपर्टीमा चाहिँ हामीले कानुनका यो सम्पत्तिका प्रकारहरू के के रहेका छन् भन्ने कुराहरू हेर्छौँ भने राइट टु प्रपर्टी पनि सोधिरहेको हुन्छ। सम्पत्तिसँग सम्बन्धित अधिकारहरू के के छन्, हाम्रो संविधानले के के अधिकारहरू प्रत्याभूत गरेको छ, हाम्रो सिभिल कोडले हाम्रो चाहिँ मुलुकी देवानी संहिता अन्तर्गतका अधिकारहरू सम्पत्तिसँग
स्क्रिन सेयर भएको छैन क्या?
के के हुन् भन्ने कुरा चाहिँ हामी हेर्छौँ। हजुर।
स्क्रिन सेयर भएको छैन, साउन्ड पनि एकदमै रोकेर आइरहेको छ।
स्क्रिन चाहिँ सेयर नभएको हो अरूकोमा?
भइरहेछ।
तपाईँको नेट स्लो भएर पनि हुनसक्छ, एकचोटि चेक गर्नु होला, मेरोमा चाहिँ देखाइरहेछ।
स्क्रिन सेयर
त्यसपछि हाम्रो स्क्रिन सेयर भएको छैन।
स्क्रिन सेयर मेरोमा पनि भएको छैन।
किन भयो? एकछिन है, म एकचोटि फेरि यो स्टप गरेर सेयर गर्छु। अरूकोमा भएको छ? कसकोमा भएको छैन सेयर स्क्रिन?
स्क्रिन सेयर भएको छ, राम्रै छ।
भइरहेछ, सबै
भइरहेछ सर।
ए, भइरहेछ भने जसकोमा भएको छैन एकचोटि क्लासलाई तपाईँले इन्टरप्ट गरेर लेफ्ट गरेर फेरि जोइन गर्नु होला, त्यसपछि हुन्छ। तपाईँको नेट स्लो भएर पनि त्यहाँनिर अपलोड अथवा अपडेट नभएको हुनसक्छ। अब अर्को हाम्रो प्रपर्टी अन्तर्गतको लास्टमा हेऱ्यौँ भने चाहिँ प्रिन्सिपल अफ एमिनेन्ट डोमेन भन्ने प्रिन्सिपल चाहिँ हामीले प्रपर्टीमा हेर्नुपर्ने हुन्छ। यति कुराहरू चाहिँ हाम्रो जुरिस्प्रुडेन्समा भए। र अर्को पनि जुरिस्प्रुडेन्समा सोध्ने भनेको चाहिँ पोजेसन र ओनरसिप हो। यसलाई चाहिँ हामीले बुझ्दाखेरि यो प्रपर्टी अन्तर्गतकै पार्टमा चाहिँ पर्छ, प्रपर्टी अन्तर्गतकै पार्टमा परिसके पछाडि यसलाई चाहिँ हामीले हेर्ने भनेको पोजेसन र ओनरसिप भनेको यो स्वामित्व र हाम्रो चाहिँ भोग र स्वामित्व। यो भोग भनेको चाहिँ हामीले कस्तो कसरी बुझ्ने, कानुनले चाहिँ यसलाई कसरी परिभाषा गरेको छ, ओनरसिप भनेको के हो त हैन। अब यो भोग र स्वामित्व, स्वामित्व भनेको के हो भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। यो स्वामित्व र भोगका प्रकारहरू के के रहेका छन् भन्ने कुरा हेर्छौँ। र यो यसमा चाहिँ बढी सोध्ने क्वेसन भनेको यो ओनरसिप र पोजेसनको यो डिफरेन्स बिट्विन, यो भोग र स्वामित्वको बिचमा फरक के रहेको छ भनेर चाहिँ सोध्छ र त्यही अनुसारसित हामीले लेख्नुपर्ने हुन्छ। यति कुराहरू भनेको चाहिँ हाम्रो जुरिस्प्रुडेन्सको अन्तर्गत रह्यो। जुरिस्प्रुडेन्समा सोध्ने भनेको ओनरसिप र property, introduction to property, justice, person, right and duty, source of law, introduction to jurisprudence, introduction to law. यति कुराहरू हामीले सम्झ्यौँ भने जुरिस्प्रुडेन्सको सबै कुराहरू चाहिँ अहिलेसम्म सोध्ने गरेका प्रश्नहरूको कभर चाहिँ हुन्छ। अथवा तपाईँलाई यी कुराहरू चाहिँ हामीले पढ्यौँ भने इन्ट्रान्समा हामीलाई चाहिँ सजिलो हुन्छ अथवा त्यो तरिकाले चाहिँ हामीले लेख्न सक्छौँ भन्ने हो। अब पहिलो पार्टको सकिसके पछाडि दोस्रो चाहिँ हाम्रो कन्स्टिट्युसन छ, संविधान। सामान्यतया हामीले संविधानको विषयमा त सबै जानकार नै छौँ। नेपालको संविधान 2072 पनि हामी धेरैलाई थाहा छ। तर यो अन्तर्गत चाहिँ के के क्वेसनहरू चाहिँ सोध्छ, कसरी क्वेसनहरू सोध्छ भन्दा पहिलो भनेको चाहिँ हाम्रो इन्ट्रोडक्सन टु कन्स्टिट्युसन छ। यो कन्स्टिट्युसन्सको परिचय चाहिँ के हो र कन्स्टिट्युसनल लको, संवैधानिक कानुन र संविधानको परिभाषा अथवा संविधान भनेको के हो, संवैधानिक कानुन भनेको के हो भन्ने कुरा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। दोस्रो भनेको चाहिँ सोर्स अफ कन्स्टिट्युसनल ल, संवैधानिक कानुनका स्रोतहरू के के हुन्। अब हामीले अघि नै भन्यौँ स्रोत भनेको चाहिँ ओरिजिन अफ ल, यसमा चाहिँ ओरिजिन अफ कन्स्टिट्युसन ल, यो संविधान कसरी बन्छ, संवैधानिक कानुन कसरी बन्छ, तिनीहरूका स्रोतहरू के के हुन् त भन्ने कुरा चाहिँ हामी सोर्स अफ कन्स्टिट्युसनल लमा छलफल गर्छौँ। अर्को तेस्रो भनेको चाहिँ हाम्रो क्लासिफिकेसन अफ कन्स्टिट्युसन, हाम्रो संविधानको वर्गीकरण कसरी गरेका छ त, जस्तो नेपालको संविधान 2072 कस्तो किसिमको संविधान हो हैन। यस्तो यसरी अब जस्तो लिखित हुनसक्छ, अलिखित हुनसक्छ संविधान, नरम संविधान, कठोर संविधान अथवा धेरै किसिमका संविधानका प्रकारहरू छन्। पछाडि पछिल्ला हामीले क्लासहरूमा चाहिँ छलफल गर्नेछौँ। त अर्को चाहिँ अत्याधिक रूपमा महत्त्वपूर्ण क्वेसन भनेको चाहिँ salient feature of the constitution of Nepal, 2072 सालको संविधानका मूलभूत विशेषताहरू के के रहेका छन् भनेर चाहिँ हामीलाई प्रश्नहरू सोध्छ। हामीले 2072 सालका संविधानका जति धारा, जति भागहरू, अनुसूचीहरू छन् तिनी सबै नेपालको संविधानका विशेषताहरू हुन्। तर पनि हामीले मूलभूत विशेषताहरू के के रहेका छन् त भन्ने कुरा चाहिँ हामीले कम्पेरेटिभली एनालाइसिस गरेर लेख्नुपर्ने हुन्छ यसमा। र अर्को भनेको चाहिँ constitution as a fundamental law of the land, संविधानलाई सर्वोच्च कानुन मानिन्छ किन भनेर आउँछ हैन। तपाईँले चाहिँ fundamental law of the land चाहिँ किन मान्ने त, सुप्रिम लहरूको चाहिँ एउटा हाइरार्की अनुसार कन्स्टिट्युसनलाई सबैभन्दा सुप्रिम ल मानिन्छ, किन मानिन्छ त भन्ने कुरा चाहिँ हामीले यसमा पढ्छौँ र नेपालको संविधानले चाहिँ कस्तो व्यवस्था गरेको छ भन्ने कुरा पनि यसमा हामीले छलफल गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ कन्स्टिट्युसनल डेभलपमेन्ट अफ नेपाल, नेपालमा संवैधानिक विकासक्रमको development of constitution in Nepal, यसरी संविधान चाहिँ नेपालमा कहिलेबाट बन्न थाले, कहिलेदेखि हामीले लिखित संविधान पायौँ, अहिलेसम्म चाहिँ कतिवटा संविधान बने, ती संविधानका मेजर मेजर विशेषताहरू के के छन् भनेर चाहिँ हामीले यसमा छलफल गर्नुपर्ने हुन्छ। अर्को दोस्रोमा चाहिँ हामीले कन्स्टिट्युसन अन्तर्गतको पार्टको दोस्रो कुरा भनेको चाहिँ फन्डामेन्टल राइट्स एन्ड ड्युटी, मौलिक अधिकार र कर्तव्यहरू भनेको के हो भन्ने कुरा चाहिँ यसमा हामीले हेर्नुपर्ने हुन्छ। जस्तो हाम्रो संविधान, नेपालको संविधानको 2072 सालको नेपालको संविधानको भाग नम्बर 3 को धारा नम्बर 16 देखि 48 मा हेऱ्यौँ भने नेपालमा मौलिक अधिकारको व्यवस्था अथवा ग्यारेन्टी गरेको छ नेपालको संविधानले। त्यो फन्डामेन्टल राइट भनेको के हो, मौलिक अधिकार भनेको के हो, नेपालको संविधान अनुसार व्यक्तिका अथवा नागरिकका मौलिक अधिकार चाहिँ कस्ता कस्ता रहेका छन् भनेर अथवा तपाईँहरूलाई चाहिँ प्रश्न आउने गर्छ, जुन चाहिँ हाम्रो धारा 16 देखि 48 सम्म चाहिँ मौलिक अधिकारको व्यवस्था गरेको छ। अर्को difference between fundamental right and directive principle भनेर चाहिँ यसमा हामीले हेर्छौँ। यो फन्डामेन्टल राइट र डिरेक्टिभ प्रिन्सिपल भनेको राज्यको नीति तथा निर्देशन र सिद्धान्त, जुन चाहिँ हाम्रो संविधान अनुसारका ती फन्डामेन्टल राइट र directive principle of the state पोलिसिसको बिचमा के फरक रहेको छ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को संविधान अन्तर्गत आउने कुराहरू भनेको चाहिँ रिट। यो रिट भनेको चाहिँ कन्सेप्ट अफ रिट, यो रिट भनेको के हो, रिटका प्रकारहरू चाहिँ कति रहेका छन्, नेपालको संविधानमा रिटलाई चाहिँ कसरी परिभाषा गरेको छ, रिट चाहिँ कति प्रकारका रहेका छन् भन्ने कुरा चाहिँ यसमा हामीले छलफल गर्नुपर्ने हुन्छ। र अर्को तपाईँलाई संविधान अन्तर्गत र कन्स्टिट्युसन अन्तर्गत आउने भनेको चाहिँ ओर्ग्यान्स अफ the government, यो सरकारका अङ्गहरू चाहिँ के के हुन् त भन्दा लेजिस्लेटिभ भनेको छ। लेजिस्लेटिभ भनेको चाहिँ विधायिका भयो, जुन चाहिँ कानुन बनाउने संस्था लेजिस्लेटिभ अथवा यसलाई हामीले पार्लियामेन्ट पनि भन्छौँ, संसद भयो। अनि त्यस पछाडि दोस्रो भनेको एक्जिक्युटिभ, एक्जिक्युटिभ भनेको चाहिँ मन्त्री परिषदको कार्यालय भयो। त्यस पछाडि तेस्रो भनेको जुडिसियरी, एक्जिक्युटिभलाई हामीले कार्यपालिका भन्ने भयो, व्यवस्थापिका लेजिस्लेटिभ, एक्जिक्युटिभ कार्यपालिका र तेस्रोमा चाहिँ जुडिसियरी न्यायपालिका छ। र न्यायपालिका अन्तर्गत पनि अब न्यायपालिकाको चाहिँ इन्डिपेन्डेन्ट अफ जुडिसियरीको कुराहरू अलिकति बढी सोध्छ, न्यायालयलाई चाहिँ स्वतन्त्र राख्नुपर्छ होइन। अब यो न्यायालय भन्ने बित्तिकै चाहिँ यो जस्टिससँग रिलेटेड कुरा हो, न्यायसँग सम्बन्धित कुरा हो। न्याय दिने संस्थालाई चाहिँ पोलिटिकल्ली पनि यसलाई चाहिँ स्वतन्त्र राख्नुपर्छ, एक्जिक्युटिभ र लेजिस्लेटिभले यसलाई हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरा चाहिँ यसमा हामीले हेर्छौँ। र त्यस पछाडि यति कुराहरू चाहिँ तपाईँलाई सिलेबस अन्तर्गत सोध्ने हो कन्स्टिट्युसन र जुरिस्प्रुडेन्सबाट। तर त्यो सँगसँगै चाहिँ कहिलेकाहीँ अलिकति यो सिलेबसभन्दा बाहिरबाट पनि सोध्ने गरेको छ प्रश्नहरू। त्यो भनेको चाहिँ तपाईँको सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्स, यो भनेको चाहिँ शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त छ। यसलाई पछाडि हामीले डिटेलली पढ्छौँ। रुल अफ ल, यो विधिको शासन, यसलाई चाहिँ हामीले परिभाषा कसरी गरेको छ, यो रुल अफ ल भनेको के हो भन्ने कुरा चाहिँ हेर्छौँ। अर्को कन्स्टिट्युसनल बडिज, कन्स्टिट्युसनल बडिजहरू चाहिँ नेपालको संविधानको 21 देखि 27 सम्म रहेका छन्। अर्को कन्स्टिट्युसनल काउन्सिल धारा नम्बर 284 मा रहेको छ र जुडिसियल काउन्सिल 153 मा रहेको छ। यसलाई चाहिँ हामीले न्यायिक परिषद भनेर भन्छौँ। एमेन्डमेन्ट अफ the constitution, नेपालको संविधानलाई यो एमेन्डमेन्ट अथवा यसलाई संशोधन गर्ने प्रक्रिया के के हो भन्ने कुरा चाहिँ 274 मा हेऱ्यौँ भने हामीले त्यसलाई पाउन सक्छौँ। र 7 मा चाहिँ काउन्सिल अफ मिनिस्टर, मन्त्री परिषदको काम कर्तव्य र अधिकारहरू के के हुन्, मन्त्री परिषद चाहिँ नेपालमा कसरी गठन हुन सक्छ भनेर चाहिँ प्रश्न आयो भने त्यसलाई चाहिँ हामीले डिल गर्नको लागि धारा नम्बर 76 हेर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो दोस्रो भनेको इम्पिचमेन्ट छ। इम्पिचमेन्टलाई हामीले के भन्छौँ त भन्दा महाभियोग। महाभियोग चाहिँ हामीले कस कसले लगाउन सकिन्छ, यो महाभियोगको एउटा प्रक्रिया चाहिँ के के हो, प्रोसेस भनेर चाहिँ हामीले धारा नम्बर नेपालको संविधानको धारा नम्बर 101 मा हेर्नुपर्ने हुन्छ। त्यस पछाडि भोट अफ कन्फिडेन्स र non vote of confidence and motion of the no confidence हो है। यो चाहिँ को कन्फिडेन्स भएछ, यो चाहिँ नो कन्फिडेन्स हो। विश्वासको मत को कुराहरू चाहिँ धारा नम्बर 100 मा चाहिँ दिएको छ। यसलाई चाहिँ हामीले विश्वासको मत अथवा अविश्वासको मत चाहिँ कसलाई लगाउन सकिन्छ होइन, प्रधानमन्त्रीको कुराहरू चाहिँ त्यसमा उल्लेख गरेको छ। यति कुरा चाहिँ हामीले यो सिलेबसमा हेऱ्यौँ भने चाहिँ हामीलाई सोध्ने प्रश्न अनुसारको उत्तर चाहिँ हामीले लेख्न सकिन्छ, सबै चाहिँ कभर हुन्छन्। अब यो नेपालको संविधानबाट पनि तपाईँलाई 6वटा प्रश्न सोध्छ, 5वटा गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँलाई यो संविधान र विधिशास्त्रबाट 12वटा प्रश्नहरू सोध्छ, तपाईँले हल गर्नुपर्ने भनेको 10वटा हो। विधिशास्त्रबाट 5वटा हल गर्नु पर्यो र नेपालको संविधानबाट चाहिँ 5वटा प्रश्नको हल गर्नु पर्यो। अब यो प्रश्नहरू सोद्धाखेरि चाहिँ अब यस्तै गरी सोध्ने हो। तपाईँको यो why constitution is regarded as the main law of land भनेर अथवा why constitution is regarded as the fundamental law of the land explain भनेर 10 मार्क्समा तपाईँलाई क्वेसन सोध्छ। भनेको नेपालको संविधान अथवा संविधानलाई मूल कानुन किन मानिन्छ, यसलाई चाहिँ वर्णन गर्नुहोस्, व्याख्या गर्नुहोस् भनेर आउँछ। किन मान्ने त होइन, पहिला चाहिँ हामीले नेपालको संविधान अथवा संविधान कानुन भने के, संविधान भने के, कानुन अन्तर्गतका हाइरार्कीलाई संविधानलाई किन सुप्रिम मान्छ, सबैभन्दा ठुलो कानुन चाहिँ संविधानलाई किन भन्यो त, यसको बन्ने प्रक्रिया के हो, अथवा नेपालमा चाहिँ कस्तो कस्तो व्यवस्था छ त्यो व्यवस्थाको कारणले गर्दा यसलाई चाहिँ संविधानलाई हामीले सुप्रिम मान्यौँ भन्ने कुरा चाहिँ त्यसमा लेख्नुपर्ने हुन्छ। What are the feature of the state of Nepal stated under the article number 4 of the constitution of Nepal? नेपालको संविधानका फिचर्सहरू आर्टिकल 4 अनुसारका के के हुन् भनेर सोध्यो। त्यस पछाडि what are the freedom guaranteed by the constitution of Nepal? नेपालको संविधानले फ्रिडम सम्बन्धी व्यवस्था चाहिँ कसरी गरेको छ, यो स्वतन्त्रता सम्बन्धी कुराहरू चाहिँ कसरी व्यवस्था गरेको छ भन्ने प्रश्न पनि सोध्न सक्छ तपाईँहरूलाई।
त्यस्तै गरेर point out the composition of the judicial council under the article number 153 of the Constitution of Nepal। नेपालको संविधानको धारा नम्बर 153 अनुसार यो जुडिसियल न्यायिक परिषदको गठन चाहिँ कसरी हुन्छ, त्यसको संरचना कसरी चाहिँ बन्छ भन्ने कुरा चाहिँ सोध्छ। र त्यस्तै गरेर हामीले फाइभमा हेऱ्यौँ भने what are the three qualification to become a president under the Article 64 of the Constitution of Nepal भनेको छ। नेपालको राष्ट्रपति बन्नको लागि नेपालको संविधान अनुसार के के योग्यताहरू चाहिन्छन् भनेर भन्ने कुरा छ। त्यस्तै गरेर चाहिँ सोसियल जस्टिसको कुराहरू पनि 42 अनुसार सोसियल जस्टिस भनेको के हो, नेपालको संविधानले चाहिँ सामाजिक न्यायका कस्ता कस्ता व्यवस्था गरेको छ भनेर हाम्रो क्वेसनहरू संविधानबाट आउने गर्छ। उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ संविधानबाट र हामीलाई अडियन्सबाट सोध्ने प्रश्नहरू भनेका यस्तै यस्तै प्रश्नहरू हुन् र यिनीहरूलाई चाहिँ अब हामीले डिल गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ एन्सर राइटिङ प्याटर्न, अब हामीले कस्तो कस्तो एन्सरहरू चाहिँ लेख्यौँ भने हाम्रो अलिकति उत्कृष्ट हुन सक्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तो हामी कानुनको विद्यार्थी हुँदै गर्दा अथवा कानुनको इन्ट्रान्स प्रवेश परीक्षा दिँदै गर्दा एउटा कानुन पढेको प्रोफेसरले, कानुन पढाउने प्रोफेसरले तपाईँको कपी चेक गर्दै गर्दा कस्तो उत्तर आयो भने चाहिँ अलिकति बढी तपाईँको नम्बर आउँछ र तपाईँ चाहिँ 480 600 भित्र चाहिँ पर्नुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो एन्सर राइटिङ प्याटर्नले चाहिँ बताउने हो। जस्तो तपाईँले 10 मार्क्सको क्वेसनलाई कति पेज लेख्नुहुन्छ, कस्तो कस्तो कन्टेन्टहरू लेख्नुहुन्छ र कस्ता कस्ता कुराहरू समावेश गर्नुभयो भने तपाईँको एन्सर चाहिँ उत्कृष्ट भएर तपाईँ चाहिँ 3000, 4000, 2000को कम्पिटिसनबाट चाहिँ टप तपाईँले 600 भित्र चाहिँ पढ्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको एन्सरले डिटरमाइन गर्ने हो। त्यो भएको कारणले पनि एन्सर चाहिँ हामीले अहिलेसम्म कस्तो एन्सर लेख्यौँ, कसरी लेख्यौँ, अब त्यो एउटा फरक पाटो होला। तर पनि यो कानुनको कुराहरू हामीले लेख्दै गर्दा, प्रश्नहरू का उत्तरहरू लेख्दै गर्दा चाहिँ अलिकति हामीले स्पेसिफिक एउटा क्राइटेरिया, एउटा लिमिटेसनमा रहेर चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तो हामीले हेर्नुपर्ने कुराहरू भनेको चाहिँ हाम्रो 10-10 मार्क्समा आउँछ। 10-10 मार्क्समा आउँदाखेरि हामीले लेख्ने भनेको इन्ट्रोडक्सन, बडी पार्ट र कन्क्लुजन, यसरी चाहिँ हामीले लेख्ने गर्छौँ होइन। जस्तो हाम्रो इन्ट्रोडक्सनमा चाहिँ के के कुरा लेख्ने, जस्तो संविधानको कुरा आयो भने संविधानको परिचय दिने, संविधानको चाहिँ मूलभूत विशेषताहरू के के हुन् भनेर आयो भने ती कुराहरू हामीले चाहिँ कसरी लेख्ने भन्दा यो इन्ट्रोडक्सन पार्ट, बडी पार्ट र कन्क्लुजन छुट्याएर चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तो हामीले आफ्नो एन्सरहरू लेख्दै गर्दा चाहिँ 5W1H, जस्तो अलिकति यो जर्नालिजममा अलिकति लागु हुन्छ, तर हाम्रो एन्सर प्याटर्नमा लेख्दाखेरि पनि यो 5W1Hले चाहिँ हामीले प्रश्नले सोधेको कुराहरू चाहिँ हाम्रो एन्सरमा आउन सक्छ। जस्तो हामीले जहिले पनि एन्सर लेख्दाखेरि वाइ, किन हामीले लेख्दैछौँ भन्ने कुराको चाहिँ अलिकति हामीले ख्याल गर्नुपर्ने हुन्छ। र पहिलो हाम्रो यो एन्सर राइटिङ प्याटर्नको इन्ट्रोडक्सनमा हेऱ्यो भने हाम्रो चाहिँ जेनरल कन्सेप्ट इन्ट्रोडक्सन, तपाईँले चाहिँ नेपालको संविधानको परिभाषा लेख्नुहोस् भनेर दिएको छ, तपाईँले चाहिँ अरिस्टोटलले संविधान भनेको यस्तो भनेका छन् होइन, नेपालको संविधानले संविधान भनेको यस्तो भनेको छ भनेर लेख्ने होइन। सबैभन्दा पहिला इन्ट्रोडक्सनमा भनेको जनरल त्यसको नलेजलाई कभर हुने तरिकाले कन्सेप्ट लेख्नु पर्यो होइन। जस्तो जुरिस्प्रुडेन्स आयो भने तपाईँले जुरिस्प्रुडेन्सको परिचय दिनुहोस्, कानुनको परिचय दिनुहोस् भनेर आयो भने कानुन के अरे जोन रल्स भन्ने एउटा जुरिस्ट छन्, तिनले चाहिँ कानुन भनेको यस्तो भनेका छन् भनेर सुरुमा लेख्ने चाहिँ होइन। सुरुमा चाहिँ हामीले कन्सेप्ट लेख्ने हो। जस्तो कानुन भनेको के हो भनेर आयो भने तपाईँले कानुन भनेको यस्तो हो, कानुन भनेको एउटा नियम हो जसले समाजमा रहेका आपराधिक क्रियाकलापहरूलाई चाहिँ यसले रोक्ने गर्छ र दण्ड सजायको पनि व्यवस्था गर्छ भन्ने कुराहरू चाहिँ तपाईँले सुरुमा लेख्नुपर्ने हुन्छ। त्यस पछाडि बल्ल हामी डेफिनेसनमा जान्छौँ। पहिला हामीले कन्सेप्ट लेख्छौँ। कन्सेप्ट लेखिसके पछाडि कन्सेप्टलाई हामीले 5-6 लाइन लेखिसके पछाडि अथवा आधी पेज लेखिसके पछाडि हामी डेफिनेसन लेख्छौँ। यो डेफिनेसन भनेको चाहिँ परिभाषा भए, जस्तो जुरिस्टहरूको, फिलोसफरहरूको अथवा कानुनहरूले कसरी व्याख्या गरेका छन् भन्ने कुरा चाहिँ यसमा हामीले हेर्छौँ। जस्तो नेपालको संविधानको व्याख्या के अरे विश्लेषण गर्नुहोस् अथवा नेपालको संविधानका विशेषताहरू के के आएका छन्, कानुन भनेको के हो भनेर आयो भने चाहिँ कानुन चाहिँ सालमोनले चाहिँ यस्तो भनेका छन्, अस्टिनले यस्तो भनेका छन्, ब्ल्याक ल डिक्सनेरीले चाहिँ कानुन भनेको यस्तो भनेका छन् भन्ने कुरा चाहिँ हामीले कन्सेप्ट पछाडि बल्ल डेफिनेसनलाई जोड्छौँ। र त्यस पछाडि डेफिनेसन हामीले चारवटा 10 मार्क्सको क्वेसनलाई तिनवटा अथवा दुईवटा, मिनिमम दुईवटा, धेरै भनेको चारवटा जतिको हामीले डेफिनेसन चाहिँ लेख्नुपर्ने हुन्छ। ती डेफिनेसन लेखिसके पछाडि हामीले अन्तिममा चाहिँ समराइज गर्नुपर्ने हुन्छ। त्यही इन्ट्रोडक्सनमा फेरि इन्ट्रोडक्सनको तल फेरि हामीले प्याराग्राफ चेन्ज गरेर यो डेफिनेसन सालमोनले यस्तो भने, अस्टिनले यस्तो भने, होल्यान्डले चाहिँ कानुन भनेको यस्तो भने, तिनीहरूले भनेको कुराहरूबाट आफूले के बुझियो भन्ने कुरा चाहिँ निष्कर्ष त्यहाँ दिनु पर्यो इन्ट्रोडक्सन पार्टमा। त्यसपछि हामीलाई अर्को भनेको चाहिँ बडी पार्ट छ। यो बडी पार्टमा अलिकति हामीले हेर्नुपर्ने भनेको कस्तो कस्तो कन्टेन्टहरू लेख्ने त बडी पार्टमा भन्दा, जस्तो इन्ट्रोडक्सनमा के के थियो त भन्दा जनरल कन्सेप्ट, मिनिङ छ, डेफिनेसन र समराइज विथ ओन भ्यू, आफ्नो भ्यू अनुसारको कुराहरू चाहिँ लेख्ने भयो भने बडी पार्टमा के के कुरामा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ त भन्दा हामीले चाहिँ focus on what the question asked. हामीले कहिलेकाहीँ के हुनसक्छ त भन्दा क्वेसनले चाहिँ एउटा कुरा मागिरहेको हुन्छ तर हामीले उत्तर चाहिँ अर्कै लेखिरहेका हुन्छौँ, त्यसले गर्दा पनि तपाईँको नम्बर कट्छ, आउनुपर्ने नम्बरहरू आउँदैन। त्यस कारणले गर्दा ओहो मैले त गजबले लेखेको थिएँ, यो 10 मार्क्सको क्वेसनलाई चाहिँ 5 पेज 6 पेज भरेको थिएँ तर नाम निस्किएन भन्नुको कारण के हो त भन्दा तपाईँले पेज मात्रै भरेर त्यसले म्याटर गर्दैन। तपाईँहरू थोरै पेज लेख्नुहोस्, 6 पेज लेख्ने ठाउँमा तपाईँले 4 पेज लेख्नुहोस्, तर त्यसमा आउनुपर्ने कन्टेन्टहरू चाहिँ आयो भने तपाईँको मार्क्स कभर हुन्छ, आउँछ भन्नु। त्यस कारणले गर्दा हामीले प्रश्नले जे सोधेको छ उत्तर चाहिँ त्यो लेख्नुपर्छ, त्योभन्दा बाहेकका हामीले दायाँ बायाँ गरेर लेख्न थाल्यो भने हाम्रो नम्बर चाहिँ कट्न सक्छ। त्यो कारणले गर्दा हामीले यसमा चाहिँ ध्यान दिनु पर्यो। र दोस्रो भनेको summarize the point with example and reason. अब हामीले जति स्टेटमेन्ट लेख्छौँ, जति सेन्टेन्स लेख्छौँ, ती सेन्टेन्सलाई पुष्टि गर्ने रिजन चाहिँ चाहियो। जस्तो के लेख्नुभयो त भन्दा कानुन भनेको के हो भन्ने कुराहरूलाई तपाईँले डिल गर्न लाग्नुभयो भने कानुन भनेको सामान्यतया नियम हो जसले चाहिँ न्याय प्रदान गर्छ भन्ने भयो भने अब तपाईँले के भयो त भन्दा सामान्यतया कानुन भनेको नियम रहेछ, यसले चाहिँ समाजमा रहेका पीडित वर्गलाई न्याय प्रदान गर्दो रहेछ भने पछाडि अब यसको रिजन चाहियो के यो कानुनले कसरी न्याय प्रदान गर्छ, यो कानुनले किन न्याय प्रदान गर्छ भन्ने why question चाहिँ अघि हामीले छलफल गरेका थियौँ, 5W1H। अब यो 5W1H लाई यो सेन्टेन्सलाई कभर गर्नु पर्यो। कानुनले किन न्याय दिन्छ, कसरी न्याय दिन्छ, वाइ भने पछाडि अब तपाईँको रिजन आउने भयो। अब रिजन के हुन सक्छ त भन्दा त्यस पछाडि इक्जाम्पल, जस्तो रिजन भनेको समाजमा चाहिँ शान्ति सुव्यवस्था गर्नको लागि अथवा एउटा पीडामा परेका अथवा चाहिँ समाजमा दबिएर रहेका व्यक्तिहरूलाई चाहिँ उत्थान गर्नको लागि चाहिँ न्याय दिन्छ, कानुनले न्याय दिन्छ। कानुनको एउटा अन्तिम एउटा गोल भनेको चाहिँ के हो त भन्दा न्याय प्रदान दिनु हो, न्याय प्रदान गर्नु हो, होइन। त्यस कारणले गर्दा जस्तो हाम्रो त्यसपछि इक्जाम्पल दिनु पर्यो। इक्जाम्पल चाहिँ के के हुन सक्छन् त भन्दा तपाईँले आफ्नो पर्सपेक्टिभबाट हेर्नु पर्यो। जस्तै त्यसमा अब तपाईँले कानुन भनेको नियम हो जसले समाजमा रहेका व्यक्तिहरूलाई न्याय प्रदान गर्छ, अन्यायमा परेका व्यक्तिहरूलाई न्याय प्रदान गर्छ भने यसको इक्जाम्पल के हुन सक्छ त भन्दा जस्तो इक्जाम्पल भनेको यो नेपालको संविधानको भाग नम्बर 3 को धारा नम्बर 20 मा चाहिँ न्याय सम्बन्धी व्यवस्था गरेका छ, होइन। यसमा चाहिँ के व्यवस्था गरियो त भन्दा न्याय सम्बन्धी व्यवस्था गरेको छ भनेर चाहिँ हामीले यो इक्जाम्पल भयो। र इक्जाम्पलहरू के हुन सक्छन् त भन्दा पीडामा परेको व्यक्तिलाई चाहिँ उपचार प्रदान गर्नु भनेको न्याय हो। न्याय प्रदान चाहिँ कसले गर्छ त भन्दा अदालतले गर्छन्। 3 टायर्स अफ कोर्ट, तपाईँको चाहिँ जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतले चाहिँ जस्टिस प्रदान गर्छन् भन्ने भयो भने त्यो चाहिँ तपाईँको इक्जाम्पलमा आयो, होइन। यो कुराहरू चाहिँ हामीले लेख्नु पर्यो। अर्को कुरा भनेको हामीले कानुनको कुराहरू लेख्दै गर्दा, प्रश्नहरू आउँदै गर्दा चाहिँ हामीले इन्क्लुड the legal provision, हामीले चाहिँ कानुनी व्यवस्था चाहिँ हामीले लेख्नु पर्यो। जस्तो त्यो कानुनी व्यवस्था चाहिँ कसरी लेख्ने त, कहाँ कहाँबाट खोज्ने त भनेर स्पेसिफिक रूपमा हामीले एकदम भास्ट तरिकाले जाने चाहिँ होइन। यो इन्ट्रान्स हो, इन्ट्रान्समा चाहिँ हामीले हेर्ने भनेको चाहिँ कन्स्टिट्युसन, संविधानका के प्रोभिजन। जस्तो हामीलाई कानुन भनेको के हो भन्दै आयो भने हामीले परिभाषा मात्रै सुरुदेखि अन्तिमसम्म परिभाषा मात्रै लेखेर त भएन नि त, त्यसको कन्टेन्टहरू चाहिँ दिनु पर्यो। जस्तो कन्टेन्टहरू अघि हामीले भन्यौँ इन्ट्रोडक्सनमा छुट्टै, अब बडी पार्टमा चाहिँ हामीले चाहिँ लिगल प्रोभिजन दिनु पर्यो। संविधानमा, संविधान अन्तर्गतका जस्तो मौलिक अधिकारको कुराहरू होलान् 16 देखि 48 सम्म। जस्तो तपाईँले मौलिक अधिकार लेख्नको लागि नेपालको संविधानले मौलिक अधिकार लेख भनेर आयो भने मात्रै लेख्छु भनेर होइन, कानुनको परिभाषा अन्तर्गत पनि हामीले मौलिक अधिकार फन्डामेन्टल राइटलाई चाहिँ लेख्न सक्नुपर्छ र लेख्नुपर्छ। र दोस्रो भनेको चाहिँ क्रिमिनल कोड र सिभिल कोड 2074 र अदर स्पेसिफिक लज भनेर चाहिँ यसलाई हामीले हेर्न सक्छौँ। यो चाहिँ अब हाम्रो नेपालमा सामान्यतया मेजर कानुन भनेको संविधान हो, मुलुकी अपराध संहिता र देवानी संहिता 2074 हुन् र अदर स्पेसिफिक लजहरू भनेका जस्तो शिक्षा सम्बन्धी सम्बन्धी ऐन 2076 छ, बाल अधिकार सम्बन्धी ऐन 2075 छ। यिनीहरू चाहिँ स्पेसिफिक लजहरू भए। ती स्पेसिफिक लजहरूलाई चाहिँ हामीले हाम्रो एन्सरमा चाहिँ कसरी राख्ने भन्ने कुरा पनि हामी पछिल्ला क्लासहरूमा अध्ययन गर्छौँ। र अर्को चाहिँ लिगल केसेस। अब तपाईँको कानुनको विद्यार्थी भइसके पछाडि हामीले सकेसम्म आफ्नो कन्टेन्ट धेरै देखाउनको लागि, अलि उत्तरलाई चाहिँ अलि एट्र्याक्टिभ बनाउनको लागि चाहिँ लिगल केसेसहरू चाहिँ लेख्नुपर्ने हुन्छ। यो लिगल केसेसमा हामीले हेर्नुपर्ने भनेका के के कुराहरू छन् त भन्दा यसमा चाहिँ भर्डिक्ट अफ the court अथवा प्रेसिडेन्ट र रिलेटेड प्रिन्सिपल भनेको छ। जस्तो अदालतबाट प्रतिपादन भएका नजिरहरू होइन, जस्तो हामीले चाहिँ सूर्यप्रसाद शर्मा ढुङ्गेल विरुद्ध चाहिँ गोदावरी मार्बलको केस, यो के भयो त भन्दा इन्भाइरोमेन्टसँग सम्बन्धित नजिर स्थापित भएको छ। Mira Dhungana versus Government of Nepal, यस्ता केसहरू चाहिँ हामीले चाहिँ साइट गऱ्यौँ भने अलिकति हाम्रो एन्सर पनि एट्र्याक्टिभ हुने भयो। अर्को भनेको चाहिँ डिल विथ the contemporary इस्युजहरू भयो। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ कन्टेम्पोररी इस्युसँग डिल गर्ने खालको प्रश्नहरू आउँछन्। जस्तो ती प्रश्नहरू भनेका के हुन सक्छन् त भन्दा rule of law, independent of judiciary। Independent of judiciary भनेको के हो? स्वतन्त्र न्यायपालिका। नेपालमा तपाईँलाई चाहिँ स्वतन्त्र न्यायपालिका वास्तविक रूपमै छ त भनेर प्रश्न आयो भने तपाईँले कन्टेम्पोररी इस्युजहरूलाई डिल गर्नु पर्यो। भन्नुको मतलब पोलिटिकल इम्प्याक्ट कस्तो छ, सोसियल इस्युजहरू के के छन् भन्ने कुरामा चाहिँ हामीले त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। जस्तो नेपालको चाहिँ होल एउटा सोसाइटीमा अथवा हाम्रो स्टेटमा लले चाहिँ कस्तो किसिमको इम्प्याक्ट पारेको छ, नेपालमा अहिले यति धेरै ल बन्दा पनि हामी एउटा डेभलपमेन्टको हिसाबले अथवा हाम्रो सोसियल क्राइमहरू किन बढिरहेका छन् भन्ने कुरामा पनि हामीले क्रिटिकल्ली एनालाइसिस गरेर चाहिँ लेख्न सक्नुपर्छ। जस्तो यसमा के हुन सक्छ त भन्दा नेपालमा न्यायालय स्वतन्त्र हुनुपर्छ, तर के वास्तवमा नेपालमा चाहिँ स्वतन्त्र न्यायपालिका छ त भन्ने कुराहरू आयो भने तपाईँले कन्टेम्पोरेरी इस्युसँग डिल गरेर लेख्न चाहिँ सक्नुपर्छ। जस्तो के हो त भन्दा जुडिसिरी भनेको न्याय प्रदान गर्ने संस्था हो। यो जहिले पनि न्याय प्रदान गर्ने संस्था निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। भन्नुको मतलब अरूको हस्तक्षेपबाट चल्नु हुँदैन। लेजिस्लेटिभले पनि यसलाई हस्तक्षेप गर्नु भएन, एक्जिक्युटिभले पनि गर्नु भएन, पोलिटिकल पार्टिज र पोलिटिकल मेम्बरहरूले पनि यसलाई हस्तक्षेप गर्नु हुँदैन। तब मात्रै हामीले चाहिँ न्याय निष्पक्ष हुन सक्छ भन्ने कुरा भयो। जस्तो के के हुन सक्छ त भन्दा जस्तो प्रधानमन्त्रीले चाहिँ न्यायपालिकामाथि हस्तक्षेप गर्नु भएन एज अ एक्जिक्युटिभको हेड भएको नाताले। त्यस पछाडि पार्लियामेन्टका मेम्बरहरूले त्यहाँ हस्तक्षेप गर्नु भएन। यदि उनीहरूले हस्तक्षेप भयो भने त्यहाँनिर पाउनुपर्ने व्यक्तिले जस्टिसमा पाउन सक्छ, जसको पहुँच छ, जसको अलिकति समाजमा चाहिँ बलियो व्यक्ति छ, त्यस्तो व्यक्तिले मात्रै न्याय प्राप्त गर्न सक्छन्। त्यस कारणले गर्दा त्यो जुडिसिरी भनेको जहिले पनि इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर चाहिँ त्यो पोलिटिकल्ली पनि त्यो फ्री हुनु पर्यो, सोसियल्ली पनि फ्री हुनु पर्यो भन्ने कुराहरू चाहिँ त्यसरी हामीले डिल गर्न सक्नुपर्छ। जस्तो निर्मला पन्तको केसहरू हुन सक्छन्, त्यसमा निर्मला पन्तले अहिलेसम्म न्याय नपाउनुको कारण चाहिँ के हो त? हाम्रो कानुनको एउटा सिद्धान्त भनेको justice delay is justice denied, ढिला न्याय दिनु भनेको न्याय नदिनु सरह भनिसके पछाडि 2075 सालमा भएको घटनाको 2081 सालसम्म पनि त्यो इन्भेस्टिगेसनमा चाहिँ ल्याक अफ हुनु, त्यस पछाडि अहिलेसम्म त्यो केस दर्ता भएर चाहिँ प्रमाणहरू इन्भेस्टिगेसन हुन नसक्नु भनिसके पछाडि हाम्रो कानुन मात्रै बनाए त हुँदो रहेनछ नि त। कानुन त थिए त, तर पनि ती व्यक्तिहरूले न्याय प्रदान पाउन किन सकेनन् त भन्ने कुरा चाहिँ हाम्रो कन्टेम्पोररी इस्युसँग चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अहिले जस्तो नेपालमा र वर्ल्डकै अलिकति हामीले हेऱ्यौँ भने यो रेप केसहरू बढिरहेका छन् होइन, यो रेप केसको दुरुपयोग पनि भइरहेको छ अथवा यसको एकदम बढिरहेको पनि छ। यो किन बढिरहेको छ त? यसलाई रोक्नको लागि त हामीसँग क्रिमिनल ल छ, फौजदारी कानुन छ, क्रिमिनल कोड 2074 आएको छ, तर पनि यो कानुन आउँदै गर्दा किन रेप केसहरूको घटेनन् त होइन? यो कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। र त्यस पछाडि हामीले आफ्नो एन्सरलाई जतिसम्म क्रिटिकल्ली चाहिँ एनालाइसिस गर्नु पर्यो। जस्तो हामीले के कुरा लेखिरहेको छौँ भन्दा त्यो लेखेको कुराहरूले रिजन चाहिँ आउनु पर्यो, मैले के लेखिरहेको छु भन्ने कुरा चाहिँ मेरो त्यो प्रश्नमा चाहिँ दिनुपर्छ। त्यस्तो भयो भने मात्रै हाम्रो एन्सर अलिकति उत्कृष्ट हुन सक्छ। त्यसपछि हामीले क्वेसनको प्याटर्न लेखिसके पछाडि लास्टमा हामी कन्क्लुजन गर्छौँ। हामीले इन्ट्रोडक्सन पार्ट पनि लेख्यौँ, बडी पार्टमा चाहिँ केसहरू राख्यौँ, लिगल प्रोभिजन राख्यौँ, त्योसँग सम्बन्धित अन्य क्रिटिकल्ली एनालाइसिस गर्नुपर्ने अथवा त्यो प्रश्नलाई हामीले आलोचनात्मक तरिकाले लेख्नुपर्ने होला अथवा एकदमै राम्रो पक्ष देखाएर लेख्नुपर्ने होला, ती सबै बडी पार्टमा लेख्यौँ भने अब कन्क्लुजनमा आइसके पछाडि हामीले ओभरअल रूपमा त्यसको चाहिँ एम समराइज के छ भन्ने कुराहरू लेख्छौँ भने र त्यस पछाडि हामीले हेर्नुपर्ने भनेको सजेसन पोइन्ट अफ भ्यूबाट चाहिँ लेख्नुपर्ने। जस्तो नेपालमा इन्डिपेन्डेन्ट अफ जुडिसियरी छैन भनेर लेख्नुभयो भने इन्डिपेन्डेन्ट अफ जुडिसियरी बनाउनको लागि चाहिँ के के कुराहरू आवश्यकता छ भन्ने कुरा चाहिँ तपाईँले कन्क्लुजनमा दिनुपर्ने हुन्छ। हामीले क्रिटिकल्ली क्रिटिसाइज मात्रै गरेर भएन, त्यो क्रिटिसाइज गरेको कुरालाई चाहिँ हामीले ओभरकम कसरी गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले सल्युसन कसरी दिन सक्छौँ भन्ने कुरा पनि लेख्नुपर्छ। त्यो भनेको हामीले कन्क्लुजनमा लेख्ने कुराहरू भए। यसरी चाहिँ हामीले एन्सर, आफ्नो एन्सरलाई यो तरिकाले अलिकति डिल गरेर लेख्न सकियो भने पक्कै पनि हामीले चाहिँ नेपाल ल क्याम्पस लगायत एलएलबी पढाइ हुने अन्य क्याम्पसहरूमा चाहिँ हाम्रो नाम निस्कन्छ भन्ने कुरा भयो। र त्यसपछि अब पास्ट क्वेसनहरू के के रहेका छन् भन्ने कुरा चाहिँ एकछिन हामी डिस्कस गर्छौँ। के छ, मलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुनिरहेको छु।
हजुर, सुन्दैछु।
हजुर, सुन्दैछौँ हजुर।
सुन्दैछु।
अब यो भयो। अब तपाईँहरूलाई यो पास्ट क्वेसन चाहिँ तपाईँहरूले हेर्नु भएको होला, योभन्दा अगाडि चाहिँ कस्ता कस्ता प्रश्नहरू सोधेको छ भन्ने कुरा यसमा चाहिँ हामीले हेर्न सक्छौँ। यसमा चाहिँ ग्रुप ए र ग्रुप बी भनेर दिन्छ। माथि हेर्नुहोस्, तपाईँको 100 मार्क्सको हुन्छ, 40 कट्यो भने तपाईँलाई पास मार्क्स छ, 3 घन्टाको चाहिँ इक्जाम हुन्छ। यसमा चाहिँ ग्रुप ए भनेको चाहिँ संविधानबाट सोध्छ, ग्रुप बी भनेको चाहिँ जुरिस्प्रुडेन्सबाट सोध्छ। अब यो संविधानमा कस्ता कस्ता कुराहरू सोध्छ भनेर हेर्नुभयो भने चाहिँ फर्स्टमा हाम्रो चाहिँ के छ त भन्दा 5वटा क्वेसनहरू सल्भ गर्नुपर्ने भनेर चाहिँ दिएको छ। 1 नम्बरको क्वेसनमा चाहिँ write on power sharing between federal and provincial units mention in the सङ्घीय सरकार र यो प्रदेश र सङ्घीय तहको चाहिँ भिन्नता चाहिँ के के रहेका छन्, यसको पावर सेयरिङ चाहिँ के के रहेको छन् भन्ने कुरा हो। जस्तो हाम्रो चाहिँ सङ्घीयतामा गइसके पछाडि हाम्रो मुलुक अथवा हाम्रो संविधान अनुसार चाहिँ हामी सङ्घीयतामा गइसके पछाडि सङ्घीय तहका अधिकारहरू, पावर सेयरिङहरू के के हुन्, प्रदेशका पावर सेयरिङहरू चाहिँ के के हुन् भन्नुको मतलब चाहिँ प्रदेशले चाहिँ कस्ता कस्ता काम कर्तव्य र अधिकार गर्न सक्छ, त्यसले कस्तो किसिमको पावर र जुरिस्डिक्सनमा रहेर भनेर। अर्को चाहिँ केन्द्रले अथवा यसले चाहिँ सङ्घीय तहले चाहिँ कस्तो कस्तो पावरहरू एक्सर्साइज गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। र दोस्रो हामीले हेऱ्यौँ भने चाहिँ discuss the similarities and difference between fundamental right and directive principle of the state as per the Constitution of Nepal. नेपालको संविधान अनुसार मौलिक अधिकार र राज्यका सिद्धान्तहरूको बिचमा चाहिँ के के फरक रहेको छ भन्ने कुरा चाहिँ यसमा सोधिएको छ। यसमा पनि हामीले मौलिक अधिकार भनेको के हो, मौलिक अधिकार चाहिँ हाम्रो संविधानको धारा नम्बर 16 देखि 46सम्म रहेका छन् 31वटा मौलिक अधिकार। तिनीहरूलाई चाहिँ हामीले त्यो अधिकार र त्यस पछाडि राज्यका सिद्धान्तहरूको बिचमा चाहिँ के फरक रहेको छ भन्ने कुराहरू चाहिँ सोध्छ। त्यसपछि अर्को भनेको what are the right and duties of the President of Nepal discuss भनेको छ। नेपालमा चाहिँ राष्ट्रपतिका काम कर्तव्य अधिकार चाहिँ के के हुन् भनेर चाहिँ हामीले हेऱ्यौँ भने हाम्रो चाहिँ पार्ट नम्बर 6लाई हेर्नुपर्छ। भन्नुको नेपालको संविधानको भाग नम्बर 6मा हेऱ्यौँ भने राष्ट्रपति र उपराष्ट्रपतिसँग सम्बन्धित कुराहरू चाहिँ दिएको छ। त्यस पछाडि हामीले चाहिँ what are the constitutional provision relating to the judicial review, न्यायिक पुनरावलोकन भनेको के हो, न्यायिक पुनरावलोकनसँग संवैधानिक व्यवस्थाहरू के के छन् भन्ने कुरा छ। यसमा हामीले डिल गर्दा चाहिँ धारा नम्बर 133 र 144को कुरा हेऱ्यौँ भने जुडिसियल रिभ्यूको कुराहरू जोडिन्छ। योसँग रिलेटेड केसहरू पनि लेख्नुपर्ने हुन्छ। त्यसपछि हामी पछि चाहिँ यसको डिस्कस गर्छौँ। अनि अर्को भनेको what are the major functions of the federal parliament in Nepal. नेपालको चाहिँ सङ्घीय संसदको चाहिँ अधिकारहरू अथवा यसको कार्यहरू के के रहेका छन् भन्ने कुरा चाहिँ हामीले यसमा हेर्नुपर्ने हुन्छ। लेजिस्लेटिभको अधिकारहरू के के छन् अथवा यसको चाहिँ फङ्सन्स के हो, यसको रेस्पोन्सिबिलिटी के के हो त भन्ने कुरा। जस्तो यस पार्लियामेन्ट भन्ने बित्तिकै त हामीले त कानुन बनाउने संस्था, कानुन कसले बनाउँछ त भन्दा यो फेडरल पार्लियामेन्टले बनाउने भयो होइन। प्रोभिन्सियल पार्लियामेन्ट र लोकल बडिजहरूले पनि बनाउँछन्, तर यहाँ चाहिँ के भनेको छ त भन्दा फेडरल पार्लियामेन्ट भन्यो एउटा सङ्घीय संसदले चाहिँ कानुन निर्माण गर्छ। त्यो कानुन निर्माण सँगसँगै अन्य यसका अधिकार कामहरू पनि छन्, ती कामको विषयमा हामी पछिको क्लासहरूमा डिस्कस गर्नेछौँ। अनि what are the constitutional role of Commission for the Investigation Abuse of Authority in Nepal, भ्रष्टाचार के अरे यो अनुसन्धान यो आयोगको चाहिँ के के काम कर्तव्य र अधिकारहरू रहेका छन्, यसको रोल चाहिँ के के हो त भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। यीहरू भनेका चाहिँ 6वटा प्रश्न सोध्यो, यो मध्येमा हामीलाई सजिलो जुन लाग्छ ती 5वटा प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। दोस्रो भनेको चाहिँ हाम्रो हेर्न सक्छौँ what is the concept of Precedent. यसमा जुरिस्प्रुडेन्सबाट सोध्ने भनेको चाहिँ what is the precedent, what is the concept of precedent, explain the role of precedent in development of law. नजिर भनेको के हो, कानुन विकासमा नजिरले कस्तो किसिमको भूमिका खेल्दछ भनेर प्रश्न आयो। अघि हामीले पढेका थियौँ source of law, source of लको direct सोर्समा चाहिँ प्रेसिडेन्ट पर्छ। नजिर भनेको के हो भन्ने कुराहरू चाहिँ पछाडि हामी डिस्कस गर्छौँ। अनि दोस्रो भनेको चाहिँ हाम्रो 8मा what is the possession, भोग भनेको के हो, describe the types of possession, यो पोजेसनको भोगका प्रकारहरू के के रहेका छन् भने explain the meaning and types of property, property सम्पत्तिको परिचय लेख्ने र सम्पत्तिसँग सम्बन्धित प्रकारहरू के के रहेका छन् भनेर चाहिँ यसरी सोध्ने गर्छ। अब यसमा हामीले हेर्ने भनेको चाहिँ सम्पत्तिका प्रकारहरू चाहिँ के के रहेका छन् भन्दा हाम्रो कानुनहरूले कसरी व्याख्या गरेका छन् भने जस्तो हाम्रो संविधानको धारा नम्बर 25 मा यो सम्पत्ति सम्बन्धी कुराहरू उल्लेख गरेको छ। हाम्रो सिभिल कोड, हाम्रो चाहिँ देवानी संहितामा पनि यो सम्पत्तिसँग सम्बन्धित कुराहरू चाहिँ उल्लेख गरेको छ। सही बमोजिम हामीले डिस्कस गर्नुपर्ने हुन्छ। What are the element of the principle of natural justice? Natural justice प्राकृतिक न्यायको सिद्धान्तका प्रिन्सिपलहरू, इलिमेन्टहरू चाहिँ के के रहेका छन् भन्ने कुरा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। Difference between the historical and sociological school of jurisprudence, यो चाहिँ हामीले जुरिस्प्रुडेन्सको स्कुल अफ थटबाट यो हिस्टोरिकल भनेको चाहिँ ऐतिहासिक विधिशास्त्र र समाजशास्त्र, एउटा चाहिँ समाजशास्त्रीय विधिशास्त्रको बिचमा चाहिँ के के फरक रहेका छन् भनेर चाहिँ यसमा सोध्ने गर्छ प्रश्नहरू जुरिस्प्रुडेन्स अन्तर्गत स्कुल अफ थटबाट। यस्तै यस्तै प्रकारका अन्य प्रश्नहरू पनि आउने भए। र त्यसपछि हाम्रो 12मा चाहिँ how do you justify that the right and duty are correlated, यो अधिकार र कर्तव्य चाहिँ कोरिलेटिभ छन्, एकअर्कासँग चाहिँ सम्बन्धित छन्, कसरी यिनीहरू चाहिँ अधिकार र कर्तव्यहरू चाहिँ एउटै भए, एकअर्कासँग सम्बन्धित भए, यिनीहरूको बिचको इन्टर रिलेसनसिप के के छ भन्ने कुराहरू चाहिँ हामीले यसमा छलफल गर्ने भयौँ र यसमा हामीले चाहिँ हेर्नुपर्ने भयो। र यसरी चाहिँ हामीले चाहिँ यो क्वेसन प्याटर्न चाहिँ डिस्कस गर्नुपर्ने हुन्छ। यो कुराहरू भयो। र के छ यसमा केही तपाईँहरूलाई सोध्न मन लागेको छ भने सोध्नुहोस्। सुनिरहनु भएको छ?
सर सुन्दैछु सर, सुनिरहेको छु सर।
सुनिरहेको छु सर।
ए अनि के छ अरू केही मैले भनेको कुराहरूबाट चाहिँ कुनै कुराहरू अस्पष्ट त भएन?
सर सर क्वेसन चाहिँ इङ्ग्लिसबाट मात्रै आउने हो?
हजुर हजुर।
इङ्ग्लिसबाट मात्रै आउँछ हो, नेपालीमा दिँदैन हो?
यो क्वेसन चाहिँ इङ्ग्लिसबाट आउँछ होइन, हामीले लेख्न चाहिँ कि नेपालीबाट लेख्न सक्छौँ कि इङ्ग्लिसबाट लेख्न सक्छौँ, हो एउटा भाषा चाहिँ चुज गरेर लेख्नु पर्यो। तर प्रश्न चाहिँ अहिलेसम्म इङ्ग्लिसबाट नै आएको छ, तर यसमा चाहिँ हामीले इङ्ग्लिसबाट पनि लेख्न सक्छौँ, नेपालीबाट पनि लेख्न सक्छौँ, एउटा भाषा चाहिँ हुनु पर्यो।
प्रश्न चाहिँ यति मात्रै आउँछ हो सर?
हजुर हो, प्रश्न चाहिँ हाम्रो इङ्ग्लिसबाट मात्रै आउँछ।
ओम सर।
हजुर हजुर,
होइन, मतलब यति मात्रै आउने हो, योभन्दा अलिक धेरै आउँदैन?
आउँदैन। तपाईँलाई विधिशास्त्रबाट 6वटा प्रश्न सोध्छ, अनि त्यस पछाडि संविधानबाट 6वटा प्रश्न सोध्ने हो।
ग्रुप ए र
योभन्दा धेरै चाहिँ आउँदैन, 12वटा भन्दा धेरै चाहिँ आउँदैन।
त्यो ग्रुप ए को
त्यसमा तपाईँले 10वटा गर्नु पर्ने।
ग्रुप ए को नेपालीमा अनि ग्रुप बी को इङ्ग्लिसमा गर्नु नि मिल्छ?
त्यस्तो सकेसम्म नगर्नुहोस्, एउटै प्याटर्नमा गर्नुहोस्। अब मिक्स भयो भने चाहिँ अलिकति त्यहाँ फरक एउटा इम्प्याक्ट पर्न सक्छ। त्यो भएर यो कि तपाईँ इङ्ग्लिसकै फ्लोमा लेख्नुहोस् कि चाहिँ नेपाली फ्लोमा लेख्नुहोस्। अब एउटा क्वेसनको आधा चाहिँ नेपालीबाट, एउटा क्वेसनको आधा चाहिँ इङ्ग्लिसबाट गर्दा चाहिँ खासै राम्रो मानिँदैन। त्यो भएर तपाईँले चाहिँ कि इङ्ग्लिसबाटै अब लेख्नुहोस् कि चाहिँ नेपालीबाटै लेख्नुहोस्। समय छ अझै 1 महिना 1.5 महिना जतिको समय छ, त्यसमा त हामीले त्यही पनि सामान्य कुराहरू छन्, सकिन्छ।
ओम सर।
सर सर यो चाहिँ क्वेसनहरू के सब्जेक्टिभ आउने कि अब्जेक्टिभ आउने सर?
हजुर हजुर हजुर। अहिलेसम्मको स्थितिमा तपाईँहरूलाई सब्जेक्टिभ मात्रै आउने हो, अब्जेक्टिभ चाहिँ राखेको छैन होइन।
सर
तपाईँलाई चाहिँ 100 मार्क्सको सब्जेक्टिभ मात्रै आउँछ, 50 चाहिँ संविधानबाट, विधिशास्त्रमा चाहिँ 50 मार्क्सको, यसरी चाहिँ क्वेसन सोध्छ।
अनि कसै कसैले त चाहिँ यसपालि अब्जेक्टिभ सोध्छ भनेर भन्दै थियो सर।
अब भन्ने कुराहरू चाहिँ धेरै आएका छन्, तर सम्भवतः नआउला। त आयो भने पनि तपाईँहरूको फेरि कि अब्जेक्टिभ मात्रै आइदिन सक्छ, सब्जेक्टिभ र अब्जेक्टिभ चाहिँ आउन्न। कि तपाईँले एलएलबीलाई चाहिँ ओहो एलएलबी भनेको त एउटा स्पेसिफिक कोर्स हो, एकदम यसलाई चाहिँ अलिकति सामान्य बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ अब्जेक्टिभ मात्रै 100 मार्क्सको पनि राख्न सक्छ होइन। तर अहिलेसम्मको स्थितिलाई हेऱ्यो भने चाहिँ तपाईँको अब्जेक्टिभ राखेको छैन, सब्जेक्टिभ हो। तर भोलि अथवा पर्सि, भोलि त बिदा भयो भने पर्सितिर तपाईँहरूको फाइनल हुन्छ, एउटा नोटिस चाहिँ आउँछ इक्जामको।
ओम सर, यो स्टडी गर्नको लागि त्यो सामग्रीहरू बुकहरू कुन कुन बुक किन्नुपर्ने होला?
बुक चाहिँ अब तपाईँहरूको त्यो वाट्सएप ग्रुपमा हुनुहुन्छ हो तपाईँ?
अच्छा, छु सर, बुक ग्रुपमा।
त्यो त्यसमा पनि हामी राखौँला होइन, तर बुकहरू त एउटा संविधान एउटा विधिशास्त्र अन्तर्गतको यो किताबहरू पढ्नुभयो भने ठिक हुन्छ।
हजुर
त्यसपछि तपाईँहरूलाई पढ्नुपर्ने मटेरियलहरू हामी प्रोभाइड गर्छौँ, जस्तो यसमा तपाईँको जिमेलमा अथवा वाट्सएप नम्बरमा चाहिँ प्रोभाइड गर्छौँ।
हजुर,
इङ्ग्लिसबाट पनि हामी नोट छ, नेपालीबाट पनि छ। अलिकति सरल भाषामा तपाईँलाई इक्जाममा चाहिने के कस कुन कुराहरू लेख्यो भने अलिकति हामीलाई सजिलो हुन्छ भन्ने तरिकाबाट नोटहरू हामी प्रिपेयर गर्दैछौँ, गरिरहेका छौँ। त्यो नोटहरू चाहिँ प्राप्त गर्नुहुन्छ। तर रिफरेन्सको लागि बुकहरू पनि पढ्दा अझ बेटर हुन्छ। त्यो बुकहरू चाहिँ तपाईँलाई हामी उसमा पठाइदिन्छौँ ग्रुपमा।
हुन्छ।
सर यो चाहिँ के
अब हामीले कुन बुक किन्दाखेरि सही हुन्छ भन्ने कुरा भनिदिनु पर्ने, अब त्यही अनुसार बुक किन्छौँ। सरले नोट पनि हालिदिनु भयो भने झन् बेटर हुन्छ।
हुन्छ। अब त्यो बुकहरू चाहिँ अब 3-4वटा राइटरका टन्नै छन् नेपाल क्याम्पस अगाडि। अब तपाईँले जानुहोस्, अब हामीले त यो राइटरको त्यो राइटरको भन्दा पनि तपाईँले सर हेर्नुहोस् सिलेबस, यो क्वेसन हेर्नुहोस् र क्वेसन अनुसारको त्यो सिलेबस कभर भएको छ कि छैन, अनि तपाईँलाई कुन बुक सजिलो लाग्छ एकचोटि सिलेबस हेरेर चाहिँ ल्याउनु होला। हुन त कोही यो बुकहरू सबै एउटै हुन्छन्।
सर यो अनलाइन मात्रै हुन्छ कि फिजिकल पनि हुन्छ सर?
Thank you.
अहिले हाम्रो अनलाइन भइरहेछ, अब 1-2 दिनमा फिजिकल क्लास पनि हुन्छ।
कुन ठाउँमा सर?
बागबजार यति प्लाजा
ए
तर अनलाइन क्लासको अर्को टाइम छैन।
पिके क्याम्पसको पछाडि। किन तपाईँहरूलाई असहज भएको र यसमा?
मेरो चाहिँ अर्को क्लास थियो, त्यही भएर।
ए के को क्लास?
मेरो मास्टर्सको क्लास थियो सर।
हामीले अब सबैको सहमति भयो भने हामी 8 बजीदेखि 9 बजीसम्म पनि गर्न सक्छौँ क्लासलाई।
बिहान कि बेलुकै?
बेलुकै, हामी बिहान चाहिँ गराउँदैनौँ, बिहान चाहिँ हाम्रो फिजिकल क्लास हुन्छ
बिहान चाहिँ हुँदैन सर, बिहान चाहिँ हुँदैन क्लास, बिहान त हुँदैन क्लास, इभिनिङमै ठिक छ। टाइमिङ चाहिँ अब 7 to 8 पनि ठिकै छ।
होइन, हाम्रो
टाइम पनि यही ठिकै छ सर।
टाइम यही ठिक छ सर, यही ठिक छ।
त मेरो पनि क्लास छ, बेलुका गर्नुपर्छ।
7 to 8 पनि गर्न सकियो, हामीले 8 to 9 पनि गर्न सकिन्छ।
टाइम पनि ठिकै छ सर, इभिनिङै ठिक छ हामीलाई त। तर मर्निङमा चाहिँ क्लास हुँदैन है सर।
हजुर हजुर,
हुन्छ बरु 8 to 9मा पनि हामी उ छौँ, तर मर्निङमा चाहिँ हुँदैन, हामीलाई इभिनिङै चाहिन्छ।
टाइमिङ के सर? 7 to 8 हो सर अहिले?
हो 7 to 8 नै हो हाम्रो टाइम।
ठिक छ सर।
अहिले क्लास सकिया हो।
अब चाहिँ हामीले यो कुराहरू छलफल गरिसके पछाडि अब तपाईँहरूलाई चाहिँ अब भोलिको लागि असाइनमेन्ट चाहिँ मैले दिएँ। जस्तो अब तपाईँहरूको नामै निकालेर पढ्छु भनेर कमिटेड भएरै क्लासमा उपस्थित हुनुभएको छ होइन। अब हामीले अब डे बाई डे प्र्याक्टिस गर्दै जान्छौँ। यो चाहिँ what do you mean by law, write down the importance of the law in the society. तपाईँलाई जुरिस्प्रुडेन्स अन्तर्गतको यो क्वेसन हो। यो क्वेसनलाई चाहिँ तपाईँले 10 मार्क्समा कभर हुने गरी लेखेर चाहिँ आउनुहोला। मैले चाहिँ यो तपाईँहरूलाई अनुरोध गरेँ। भोलिको क्लासमा चाहिँ जे होस् अब यो क्वेसन डिल गर्नुहोला र यो डिल गरिसके पछाडि तपाईँले वाट्सएपमा पठाउनु होला 9867831983 यो नम्बरमा चाहिँ तपाईँले वाट्सएप आफ्नो एन्सर लेखिसके पछाडि आफ्नो नाम लेखेर सर र मलाई चाहिँ पठाउनु होला। र तपाईँले वाट्सएपमा पठाएका यी प्रश्नहरू म हेरेर तपाईँले चाहिँ फिडब्याक दिउँला, तपाईँको चाहिँ यो कुराहरू थप्नुपर्ने छ, यो कुराहरू चाहिँ हटाउनु पर्ने छ, अथवा हाम्रो एन्सर राइटिङ प्याटर्न चाहिँ यो हो भनेर चाहिँ हामीले त्यहाँ छलफल गरौँला। के छ देखिँदैछ?
नेपालीमा लेखेर पठाउँदा हुन्छ होला नि सर है?
हुन्छ, तपाईँले एउटा भाषा जस्तो नेपालीबाट लेख्दा पनि भयो, इङ्ग्लिसबाट भयो, एउटा भाषा लेख्नु होला।
नेपालीमा पनि लेख्न सकिन्छ, इङ्ग्लिसमा पनि सरले भन्नुभयो नि, एउटा भाषा सुन्नुभयो।
ओम सर,
हस्,
हजुर,
यो अस्ति हाम्रो एउटा नोटिस आएको छ कि एलएलबी को हाम्रो यो जति पनि इयर चलिराखेको छ त्यसको क्वेसन्सहरू चाहिँ अहिलेसम्म इङ्ग्लिसमा सोधिएको थियो, अब चाहिँ नेपालीमा पनि आउने भनेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको एलएलबी इन्ट्रान्सको क्वेसन्स पनि नेपालीबाट सोधिने सम्भावना चाहिँ धेरै छ यो पालिबाट।
हो, त्यो निर्णय चाहिँ भएको थियो। अब तपाईँहरूको पालोबाट यो नेपालीमै प्रश्नहरू सोध्छ होला।
त्यो भए त कति आनन्द हुन्छ।
ल, यो प्रश्न चाहिँ सबैले स्क्रिनसट गर्नुभयो?
गरेँ सर।
गरेँ सर।
हजुर, गरिसक्यौँ, गरिसक्यौँ।
ल, भोलि टक्क अब आज लेखेर भोलि लेखेर भोलि मलाई तपाईँले दिउँसो 4 बजीसम्म पठाउनु भयो भने मैले 4देखि 2-3 घन्टा तपाईँको सर हेरेर चाहिँ तपाईँलाई यही क्लासमा आधी घन्टा जति यो तपाईँहरूको एन्सर राइटिङ प्याटर्नको डिस्कसन चाहिँ हामीले गर्न सक्छौँ। अब आजैबाट हामीले प्र्याक्टिस गऱ्यौँ भने एक महिनासम्म प्र्याक्टिस गर्दै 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 जाँदा हाम्रो चाहिँ धेरै इम्प्रुभमेन्ट चाहिँ हुन्छ र नेपाल ल क्याम्पसमा तपाईँको नाम निक्लिन सक्ने सम्भावना चाहिँ हुन्छ।
सर, देखिएन है, वाट्सएप ग्रुपमा हालिदिनु पर्ला
क्वेसन उसमा हालिदिए हुन्थ्यो नि सर।
यो क्वेसन हुन्छ, यो क्वेसन हामीले वाट्सएपमा पनि पठाउँछौँ।
सर क्वेसन। अनि हुन्छ सर।
पठाइदिन्छु न सर।
सर, ग्रुपमा पठाइदिनु न क्वेसन।
ए ओके।
अनि सर एउटा अर्को यो फर्म खुलेको के हो सर, कहिलेसम्म म्यादहरू हो फर्म भर्न पाउने डेटहरू?
11 तपाईँको चाहिँ 11 गतेबाट भर्ने गरी जेठको 4 गतेसम्म चाहिँ तपाईँको फर्म भर्न पाउनुहुन्छ। त्यसमा पनि डबल दस्तुर तिरेर अझ एक हप्ता जति एक्सटेन्ड गरेर
हजुर,
11सम्म छ।
तपाईँको इक्जाम भनेको अब जेठको अन्तिम अन्तिमतिर हुन्छ।
11 भन्नाले पर्सिबाट। भोलि खुल्दैन त्यसो भए होइन सर?
भोलि त बिदा भयो, पर्सि।
भोलि त सार्वजनिक बिदै भनेर नोटिस आएको छ, त्यो भएर भोलि
भोलि त बिदा। ए हजुर।
भोलि
क्लास हुन्छ सर?
सार्वजनिक बिदामा हाम्रो क्लास हुन्छ कि हुँदैन सर?
हुन्छ। हाम्रो अनलाइन क्लासलाई त त्यो सार्वजनिक बिदाले केही फरक पारेन।
ए हस्।
क्याम्पसमा।